के कतिको कदर सबैले आफ्नो छाती सोच्यौँ भनेदेखिलाई आफैलाई आत्मग्लानि लाग्छ। शहीद के कारण शहीद भयो र
शहीद स्मारकमा अब बत्ती बालेर शहीदहरूलाई नमन गर्नुहुँदैछ।
आज एउटा मौका आएको छ। के मौका आएको छ भनेदेखिलाई विगत दिनमा।
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको मेरो यो भ्लग चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ शहीद दिवस हो हैन। अनि शहीद दिवस भएको कारणले गर्दाखेरि चाहिँ म पनि आज शहीद दिवसमा भाग लिन गइरहेको छु, किनभने मेरो पापा पनि शहीद भएको हो। त्यही कारणले गर्दाखेरि जबसम्म मेरो मम्मी हुनुहुन्थ्यो तब त मम्मी जाइरहनुहुन्थ्यो शहीद दिवसको बेलामा हैन। अन्त हामी त त्यति जाँदैनथ्यौँ, अब कोही कोही बेला मम्मीसँग आउँथ्यौँ। तर अहिले चाहिँ मेरो मम्मी पनि बित्नुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ दादालाई बोलाएको छ हैन। दादा आउनुहुँदैछ पेदोङबाट, तर म पनि यहाँबाट चाहिँ अब शहीद यहीँनिर शहीद वेदी भएको कारणले गर्दा चाहिँ म चाहिँ अहिले कालिम्पोङ आएकोबाट चाहिँ म पनि सधैँ नै शहीद वेदीमा म खदा लगाउन चाहिँ जान्छु। त्यही कारणले आज पनि म जाँदैछु। र आज चाहिँ अब यो मैले यो भ्लग पनि यही सालबाट मैले स्टार्ट गरेको, त्यही कारणले गर्दाखेरि चाहिँ अब म जाँदै गर्दाखेरि तपाईहरुलाई पनि शहीद वेदीमा लान्छु। अनि शहीद वेदीमा के कस्तो प्रोग्रामहरू हुन्छ अनि यही अब भ्लगबाट तपाईहरुले पनि शहीदहरूलाई अब सम्वर्धना जनाइदिनुहोस् है, उनीहरूको आत्माले शान्ति पाओस् भनेर तपाईहरुले पनि उनीहरूको आत्माको लागि प्रार्थना गरिदिनुहोस् हैन, जतिजना शहीदहरू भएको थियो उनीहरूलाई। र अब म शहीद वेदी गइरहेको छु अनि तपाईहरुलाई पनि लाँदैछु। अनि शहीद वेदीमा के कस्तो प्रोग्रामहरू हुँदछ त्यो सबै म तपाईहरुलाई यो मार्फतद्वारा, तपाईहरुलाई यो भिडियोद्वारा म तपाईहरुलाई देखाउने छु। म चाहिँ जाँदैछु, जाँदाखेरि चाहिँ छाता लगेर जानुपर्ने भएको हो, पानी पुरा परेको कारणले गर्दाखेरि चाहिँ कस्तो पानी पर्यो आज अचानक, त्यो पनि सानोमा होइन ठुलो पानी हो। म खदा किन्छु। यहाँ चाहिँ यस्तो भल बगिरहेको रहेछ हो, गाडीहरू आएको हेर्नुहोस्। बेहोस बनाउने रहेछ नि यो भलले त अन्त। बिजोग हुँदो रहेछ नि यहाँ त।
हजुरहरूको जानकारीको निम्ति मञ्चको जुन चाहिँ देब्रे भागमा सेतो कपडा लगाएको बेन्ची छ, त्यहाँ कृपया शहीद परिवारलाई मात्रै राखिदिने म आग्रह गर्दछु। हाम्रा आयोजक समितिका साथीहरूले मञ्चको देब्रे भागमा रहेको सेतो कपडा लगाएको चेयरमा कृपया शहीद परिवारलाई मात्रै।
एनसिसीको नानीहरू प्रोग्राम गर्नु आएको रहेछ, उनीहरू पनि। हाम्रो सुमन सर हुनुहुन्छ, कनेक्स। हाम्रो यहाँको एमएलए साहब पनि आइपुग्नु भयो, रुदेन सादाज्यू। बिचरा पानी परेको।
शहीद दिवस 36वां, 36 वर्षगाँठ हामीले बिताइसकेका छौँ।
शहीद है, शहीद परिवार हो।
आज यहाँ उपस्थित शहीद परिवार उहाँहरूले आफन्तलाई गुमाएका थिए। उहाँहरूले कसैले आफ्नो छोरा नौजवान छोरालाई माटोको युद्धमा गुमाएका थिए भने कसैले आफ्नो पतिलाई गुमाए। आजका अतिथि महोदय श्रद्धेय श्रीमान हृदय छोरा लेप्चाज्यू अनि कालेबुङ नगर अध्यक्ष श्रद्धेय रवि प्रधानज्यू बाहुलीबाट रवि प्रधानज्यू, जो आफै पनि एक शहीद।
त्यस्तो केही लाग्दैन, किनभनेदेखि मैले यस प्राङ्गणबाट आजसम्म यो एउटा जग्गा पाएँ जहाँनिर यस शहीद पार्कमा।
श्रद्धा सुमनसँगले खदा अर्पण गरिरहेका छौँ।
पानी चाहिँ यस्तो जम्मा भएको रहेछ।
विभिन्न स्कुलका नानीहरू अनि सङ्घ संस्थाका प्रतिनिधिहरूले खदा अर्पण गरिरहनु भएको छ। सँगसँगै शहीद
सरले खदा लाउनु हुँदैछ।
टाउन कमिटीका सदस्यहरूले पनि अर्पण गर्नुहुनेछ शहीद वेदीमा।
दिवसमा यस्तो प्रकारले मनाइरहेको छ।
Organizing Secretary, Kalimpong District Committee, Sendup Lama, श्रीमान सेन्डुप लामाज्यूले पनि खदा अर्पण गर्नुहुनेछ। नानीहरू उपस्थित भइसक्नु भएको छ। यसरी नै यहाँलाई पनि अगाडि आइदिने म आग्रह गर्छु। अलगढा हायर सेकेन्डरी स्कुलका नानीहरू सँगसँगै शिक्षक महोदय, टिचर इन्चार्ज श्रद्धेय सर विजय प्रधानज्यू उपस्थित हुनुहुन्छ, यहाँलाई पनि अघि आइदिने म आग्रह गर्छु। नारायण स्कुलका नानीहरू अनि शिक्षक महोदयलाई पनि अगाडि आइदिने म आग्रह गर्छु। JKM School, Jangkung Control Memorial School, यहाँका नानीहरूलाई पनि अगाडि आइदिने म आग्रह गर्छु। यसरी नै क्लुनी वुमन कलेजका शिक्षक महोदय श्रद्धेय सुभाष श्रेष्ठज्यू अनि नानीहरूलाई अगाडि आइदिने म आग्रह गर्छु। वृन्दावन स्कुलका नानीहरू अनि शिक्षक महोदयलाई पनि अघि आइदिने म आग्रह गर्छु। यसरी नै जुब्ली हायर सेकेन्डरी स्कुलबाट पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि अघि आइदिने म आग्रह गर्छु। यसरी नै गर्ल्स हायर सेकेन्डरी स्कुललाई पनि अघि आइदिने म आग्रह गर्छु। अहिले मञ्चमा हामी देखिरहेका छौँ श्रीमान विनय तामाङज्यू, निर्वाचित सभासद, यसरी नै सुमन गुरुङज्यू, निर्वाचित सभासद गोर्खाल्यान्ड गर्छु। प्रणामी बालिका विद्या मन्दिरका नानीहरूलाई पनि अगाडि आइदिने म आग्रह गर्छु। यसरी नै सेन्ट जोसेफ्स कन्भेन्ट कालिम्पोङ, यहाँलाई पनि, यहाँको टोलीलाई अगाडि आइदिने म आग्रह गर्दछु। एडिजिएसएफ कोअर्डिनेटर विद्यार्थी सङ्गठनका कोअर्डिनेटर प्रमेश राई भाइ राम प्रसाद रोकालाई पनि सङ्घ संस्था पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। म विभिन्न सङ्घ संस्थाको नाम पढेर सुनाउनेछु। खदा अर्पण गर्नको निम्ति अघि आइदिने म आग्रह गर्छु। गाउँले जमात तोपखानाका सभापति सचिव महोदयलाई पनि अघि आएर खदा अर्पण गरिदिने म आग्रह गर्दछु। नेपाली साहित्य अध्ययन समिति, नेपाली साहित्य अध्ययन समितिका श्रद्धेय सर देखिरहेको छु। कृपया तपाईँहरूले सिनियर सिटिजनलाई अलिकति गाइड गरिदिने म आग्रह गर्छु।
अघिल्लो ठाउँसम्म पुर्याइदिने, शहीद वेदीसम्म पुर्याइदिने म आग्रह गर्दछु। यसरी नै न्यू क्रिएसन क्लब अप्पर गुम्बाहट्टा, पिरानस क्लब, यहाँहरूलाई पनि आग्रह गर्छु। शहीद परिवारको लागि हामीले छुट्याएको ठाउँमा शहीद परिवारलाई नै राखिदिने म आग्रह गर्छु। अशोक सर, एकछिनलाई राखिदिनुहोस्। यसरी नै शहीद पुरन थापाको परिवार, शहीद पुरन थापा ह्याप्पी भ्याली उहाँको परिवार यदि उपस्थित हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिने म आग्रह गर्छु। उहाँहरूलाई नै यो पहिलो चरणमा हामी उहाँहरूलाई सम्वर्धना गरिरहेका छौँ। खदा लगाएर यहाँहरूलाई सम्वर्धना गर्ने मञ्चको अघि यो कार्यक्रम भइरहेको छ। शहीद जसले आफ्नो प्राणको आहुति, सर्वोच्च बलिदान दिए जाति, माटो र अस्तित्व बचाउन, भावी पिँढीको लागि आफ्नै आँगनको सुरक्षा गर्न, त्यो चारकुने आँगनलाई रक्तिम इतिहासले सुरक्षा दिन प्राणको आहुति दिने ती शहीदहरूप्रति नमन, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवारलाई हामी सम्वर्धना गरिरहेका छौँ। शहीदको बलिदान अमूल्य छ, कुनै पनि मूल्य। यसरी नै शहीद लालबहादुर थापा, अलैँची खोप, भालुखोप, यहाँको परिवारलाई उपस्थित भइदिने म आग्रह गर्छु। बलिदान बहुमूल्य, अमूल्य छ। यसैले शहीदहरूलाई हामी आन्तरिक हृदयबाट
भेला भएका सम्पूर्ण शहीद परिवारहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। मेरो आन्तरिक हृदयबाट हार्दिक अभिनन्दन अनि नमस्कार भन्न चाहन्छु। साथसाथै आजका यस कार्यक्रमको सभापति महोदय रोशन राईज्यू, साथै हामी माझमा हाम्रा विधायक श्रीमान रुदेन सादा लेप्चाज्यू, डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट अध्यक्ष महोदय सिबी गुरुङज्यू, साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अन्य विशिष्ट अतिथिहरू, सम्पूर्ण परिवार, सम्पूर्ण भातृ सङ्गठनका साथीहरू सबैलाई नै म हार्दिक अभिनन्दन चढाउन चाहन्छु। भनेदेखि यस कार्यक्रममा सबैले बुझ पुर्याउनको निम्ति आउनुभएका सम्पूर्ण यस शहीद पार्क परिसरमा यतिन्जेल यस पानीको हिलोमा पनि धान रोपे चाहिँ हिलो डान्स गरेको जस्तै भए पनि खतालोमा जानुपर्ने अवस्थामा पनि उफ्रिँदै भ्यागुता जस्तै जानुपर्ने अवस्था भएकोमा भयो भने तपाईँहरूले शहीदलाई स्मरण गरेर एउटा श्रद्धाञ्जली अर्पण गर्नुको निम्ति तपाईँहरू आइदिनु भयो। यसको निम्ति हामी शहीद परिवार साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। शहीद भएको मेरो आफ्नै घरको परिवार थियो। त आज दुःख लाग्छ, फेरि पनि त्यही कुरा भन्न पर्छ, त्यही प्राङ्गणमा बसेर त्यही भटभटहरू गर्दाखेरि कता कता कुतकुती पनि लाग्छ मलाई। त यस शहीद पार्कमा केही हदसम्म मैले पहिला पनि भनेको थिएँ, अलिअलि रेनोभेसन गर्छु भनेर रेनोभेसन गरियो। त्यसको बादमा यहाँ हाम्रो जति पनि यस कार्यक्रममा आउँछ।
र उहाँहरूलाई सम्वर्धना गर्नको निम्ति म कामी डेभलपमेन्ट बोर्डका अध्यक्ष लगाउने र शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम सम्पन्न भइरहेको छ। अहिलेलाई
मनाइनुपर्छ भन्ने हामीलाई लागेको छ। म विशेष गरी सेकेन्ड गर्छु अर्थात् समर्थन गर्छु। निश्चय नै भविष्यको दिनमा यस्ता रूपरेखाहरू हामी तयार गर्नेछौँ। अस्तिको दिनमा उहाँ चाहनुहुन्छ अनि उहाँले राखेको रविज्यूले भर्खर मात्र राखेर जानुभएको प्रस्तावलाई म सेकेन्ड गर्दै समर्थन गर्दै यति भन्न चाहन्छु, उहाँले जे प्रस्तावनामा लिनुभएको छ साँच्चै यो नै सायद हाम्रो निम्ति भविष्यको दिनमा त्यो ल्यान्डमार्क एउटा प्रोजेक्ट भएर जान्छ भन्ने कुरामा हामी तपाईँलाई यस ठाउँमा आश्वस्त गर्न चाहन्छौँ। विशेष यो ठाउँहरू कालिम्पोङमा हामीसँग छैन। जुन प्रकारको पार्किङको व्यवस्थाहरू कठिन छ, जुन प्रकारको शहीदको एउटा भावनात्मक हाम्रोसँग एउटा सम्बन्ध छ, अनि
पनि आफ्नो समय बहुत कष्ट गरेर यहाँ आइदिनु भयो। यहाँहरू सबैप्रति नै हामी हार्दिक कृतज्ञता अर्पण गर्दै आजका सभाध्यक्ष श्रद्धेय रोशन राईज्यूको बाहुलीबाट दुई शब्द राखिँदै यस कार्यक्रमलाई पनि बर्खास्त गर्ने आग्रह गर्दछु।
नारी शक्तिको सचिव अन्त भाइस प्रेसिडेन्ट गुरुआमाहरू सँगसँगै हाम्रा नवनिर्वाचित सभासदगण अनि डेपुटी चिफ हाम्रा सञ्चवीर सुब्बाज्यू लगायत हामीले शहीद र मैले भने हेर्नुहोस्, म त एउटा सानो मान्छे, तपाईँहरू त बुद्धिजीवी, तपाईँहरू त धेरै रिनाउन्ड पर्सन हुनुहुन्छ र तपाईँहरूले कुनै पनि ठाउँमा हेर्नुहोस्, डायलग ओपन हुँदाखेरि चाहिँ किन आन्दोलन हुनुपर्छ। र मलाई लाग्छ मैले जानेको इतिहासमा, मैले बुझेको कुरामा कि त यस ठाउँमा भयङ्कर एक छत्र र राज्य सरकारकोबाट हो। र तपाईँ हाम्रो यसपालि एउटा राम्रो मौका छ। मौका के छ भनेदेखिलाई भारतीय गोर्खा।
अब चाहिँ हामी सकेर जाँदै गरेको घर। सुमन सरले बोकेर जानुहुँदैछ।
तपाईँ शहीदहरूलाई चाहिँ सधैँ सम्मान दिनुपर्छ कि एक दिन मात्रै?
सम्मान दिँदा दिँदा त 34 वर्ष बितिहाल्यो हो। आशै आशाले बसिरहेको छु। अब खुसी लाग्छ बहुत मलाई सम्मान दिएको नि मलाई खुसी लाग्छ।
ए धन्यवाद। अब चाहिँ हामी जाँदै गरेको यसरी शहीद दिवस मनाएर। अब चाहिँ मेरो भ्लगलाई पनि म यहीँ एन्ड गर्छु। Thank you for watching my video. Do like, share and subscribe.